जय श्री सिद्ध बाबा, सबको कल्याण गर्नुहोस्। आज शनिबार।
हेलो, आज शनिबार।
आज भक्तजनको घुइँचो छ। यसमा यी हाम्रो दिनेश सर पनि आउनु भएको छ आज मन्दिरको दर्शन गर्न भन्दै।
मन्दिरको दर्शन गर्न हो।
शनिबारको दिन यति घुइँचो हुँदो रहेछ भन्ने मलाई थाहा थिएन, आज देखिरहेको थिएँ।
मङ्गलबार पनि हुन्छ।
मङ्गलबार पनि हुन्छ भन्ने।
ल तपाईँहरू पनि प्रत्यक्ष दर्शन गर्नुहोस् सिद्ध बाबाको। जय श्री सिद्ध बाबा, सबको मनोकामना पुरा गरिदिनुहोस्। देख्न सक्नुहुनेछ भक्तजनको। फ्रुटी चाहियो भने भन्नु होला। सिद्ध पुरुष भारतीयहरूको तपोभूमि एवं आदि मानव रामापिथेकसको विचरण स्थल सिद्धबाबा क्षेत्रमा हार्दिक स्वागत छ भनेर लेखेको बोर्ड देख्न सक्नुहुनेछ। यो बुटवलबाट आउने बाटो, यो सिद्धबाबा धाम। हजारको रूप।
पहिला पहिला हुन्थ्यो नि।
अहिले चाहिँ हामी त्यहाँबाट हिँड्यौँ, यतापट्टि चाहिँ सुनसान छ।
यता सुनसान छ, तर बाटो देख्न सक्नुहुनेछ होइन। आज चाहिँ
तेरीमा ठेस्नी।
Cool down baby, cool down.
छोरीहरू छैनन्।
छोरीका कुरा नगर, छोराहरूका कुरा गर हो। छोराछोरी बराबरी हो अहिले 50-50।
त्यही भएर त छोरी चाहियो नि। छोराछोरी बराबरीमा क्या छोराको
छोरी चाहियो छिटो।
छोरी चाहियो। छोराछोरी बराबरी त हुँदै हुन्न। छोरो भने छोरै हो, छोरी भने छोरी हो।
हामीहरूको छोराछोरीको बारेमा बोल्दै हुनुहुन्छ हाम्रो सन्तोष थापाजी। पछि युट्युबमा भिडियो आउँछ, त्यसपछि छोराछोरी के के हुन् भनेर उहाँले प्रश्न पार्नुहुनेछ।
यतापट्टि चाहिँ खै के भएर बाटो सुनसान रहेछ।
यता सानो सानो रहेछ बाटो। अत्यन्त नेपालकै सबैभन्दा खतरनाक रोड मध्येमा
पर्ने प्रमुख
बुटवल पाल्पा सडक खण्ड।
व्यापारिक सडक सहरहरूसँग जोडिएको 9वटा जिल्ला छुने सडकको अवस्था
हेर्नुहोस्।
यस्तो छ। यसो सम्बन्धित निकायको ध्यान कहिले जाला?
यो बाटो पाल्पा, गुल्मी, अर्घाखाँची अनि बागलुङ,
बुर्तिबाङ।
बुर्तिबाङ त त्यही बागलुङमै पर्छ मेरो राजा होइन। जे होस्, देशका प्रमुख व्यापारिक केन्द्रहरूलाई जोड्छ यो बाटोले, सडकले।
हामी सिद्धबाबा दर्शन पश्चात हामी पाल्पातिर लाग्दैछौँ।
स्याङ्जा, पोखरा, कास्की यता पनि जान्छ यही बाटो हुँदै।
कता जान्छ?
भनिरहेको छु कास्की पोखरा भनेको कस्तो।
मैले हाम्रो गाडी कता हिँडिरहेको छ?
हाम्रो गाडी हिँड्दैछ पाल्पा।
गाडी घुमाउनुहोस्।
गाडी अनि कस्तो छातीमा हात राखेर कसरी राख्नुहुन्छ हजुर?
गाडी घुमाउनु। छातीमा हात कसरी राख्नु?
चालक जस्तो मान्छे।
दायाँ बायाँ बस्नेले।
दायाँ बायाँ बस्नेले त ठिक छ।
नयाँ केटी छन्। एउटी केटी भए पनि छाती हात।
टिप्परहरू पनि अगाडि बढ्दैछन्। हाम्रो साथमा हुनुहुन्छ यहाँ हाम्रो
हाँस्नु भएको छ।
हास्य कलाकार।
महेश नेउपाने।
दिनेश सर हाँस्नु अहिले मुसुक्क।
उता हाम्रो दिनेश सर हुनुहुन्छ, ड्राइभमा साथ दिइराख्नु भएको छ भने यता हाम्रो सरोज थापाजी हुनुहुन्छ, अघि छोरीहरूको बारेमा ब्रिफिङ गर्दै हुनुहुन्थ्यो उहाँले।
सरोज होइन त यार, नाम त सत्कार भन्ने।
होइन, भन्न खोजेको सरोज थापाको दाइ सन्तोष थापा भन्न खोजेको हो। ल, यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्ण तपाईँहरूलाई धन्यवाद भन्दै
यो हाम्रो नेपाली पहिला पहिला नेपालको रेल भन्थ्यो, अहिले पनि नेपालको रेल भन्नै सुहाउँछ होइन।
आज यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, शुभ दिन।
भरपूर।